ओम यही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुपम पैमं भक्त्या गृहाणार्घ्यं दिवाकर। ओम रवये नमः। ओम दिवाकराय नमः। ओम सूर्य शौर्यमथेन्दुरुच्च पदवी सद्मङ्गलो मङ्गलः सद्बुद्धि च बुधौ गुरुच्च गुरुतां सुख सुखं संसनि। राहुर्बाहुबलं करोतु सततं केतु कुलस्योन्नति नित्यं प्रतिकरा भवन्तु मम ते सर्वे अनुकूला ग्रह। सम्पूर्ण नवग्रह देवी देवता नवग्रह देवी देवताहरूको कृपा, इष्टकुल देवताको कृपाले गर्दाखेरि आज 2081 साल पुसको 2 गते आज डडेल्धुरामा बास बस्न अवसर मिलेको छ, बास बस्ने अवसर मिलेको छ। यो चाहिँ डडेल्धुरा बजार। सम्पूर्णलाई आजको यो बिहानको समयमा, प्रातःकालीन समयमा चाहिँ हजुरहरूलाई डडेल्धुराको यो बजारको दृश्य अवलोकन गराइरहेको छु। ल हेर्नुहोस्, यताबाट यो बझाङ जाने बाटो, उताबाट यहाँबाट चाहिँ बझाङ जान्छ सायद, यहाँबाट माथि चाहिँ सायद डडेल्धुरा जाने, डडेल्धुरा भन्छ दार्चुला जाने होला सायद, त्यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन है। त्यो तलबाट गाडीहरू आइरहेछ, त्यो तल कहाँ जाने हो त्यो पनि थाहा छैन। तर खै कहाँ हो सर यो जाने? कहाँ यहीँबाट हो र दार्चुला पनि जाने? खै त्यो चाहिँ थाहा भएन। यो तलबाट चाहिँ हाम्रो तराई क्षेत्रबाट, तराई भूभागबाट, धनगढीबाट, महेन्द्रनगरबाट आउने मान्छेहरू चाहिँ यहाँबाट आउँछन्। गाडीमा हुँदै आउने सफर गर्ने मान्छेहरू चाहिँ यहाँबाट आउँछन्। यो देवीको मन्दिर हो सायद, देवीकै हुनुपर्छ, देवीको हो कि राधाकृष्ण मन्दिर हो कि जस्तो लाग्यो चाहिँ, राधाकृष्ण मन्दिर। यहाँ तल चाहिँ हिजो राति बास बसियो, राति लास्टै चिसो रहेछ। बिहान चाहिँ जे होस् बिहान नै घाम लागिसक्यो। हाम्रो सूर्यनारायणले चाहिँ दर्शन दिइसक्नु भएको छ। हिउँ परेको बाटोमा चाहिँ हिउँ परेको लास्टै चिसो खाँडाहरू देखिरहेका थिए। यहाँ चाहिँ यो के भवन बनाइराखेका रहेछन् सायद, यहाँ तल खनेको भएर यो यहाँ फाटिरहेछ जमिन। यहाँ पुलिस चौकी पनि यहीँ नजिकै रहेछ। माथि मन्दिरलाई चाहिँ अब यहाँबाट हटाएर, खै मन्दिरलाई चाहिँ हटाउनु नहुने हो, तर त्यहाँबाट हटाएर यता सार्ने भन्ने कुरो गरेर त्यहाँ ठेकादारहरूलाई सुन्दाखेरि सोद्धाखेरि त्यही भन्दै हुनुहुन्थ्यो सायद होला। यो चाहिँ माथि खै के को भवन हो, यहाँ माथि आएर म चाहिँ यसो घाम ताप्नु पऱ्यो भन्ने हिसाबले चाहिँ, सूर्यनारायणको किरण लिनु पऱ्यो भन्ने हिसाबले माथि आएको थिएँ। जय श्री राधे, जय श्री राधे। सम्पूर्णले चाहिँ हाम्रो यो हिमाली भेगभन्दा पनि फरक जाँदैन, पहाडी लेक बेसी ठाउँ, लेक ठाउँ हो यो। यहाँ माथि चाहिँ लास्टै चिसो हुन्छ। फेरि यता खप्तड जाने बाटो पनि यतै हो। खप्तड बझाङबाट खप्तड जान एकदम सजिलो बाटो चाहिँ, सबभन्दा सहज बाटो चाहिँ यतैबाट हुन्छ। ल हेर्नुहोस्, आहा कस्तो राम्रो रमाइलो ठाउँ, रमणीय ठाउँ रहेछ यता। जय श्री राधे। यता चाहिँ के रहेछ है, यहाँ अहिले एकजना सर के धुँदै हुनुहुन्थ्यो, अहिले उता गइसक्नु भएको छ। ल हेर्नुहोस्, यताबाट चाहिँ यो हाम्रो बझाङ जाने ठाउँ, मेरो जन्मभूमि भन्यो भने हुन्छ, मेरो जन्मभूमि, मेरो यो चाहिँ जन्मभूमि यता, यहाँबाट पारी मेरो जन्मभूमि बझाङ। ऊ बझाङबाट माइक्रोहरू आउँदैछन्। यहाँ यो बजार भयो है। ल जय श्री राधे, जय श्री राधे। उहाँ सर नै के गरिरहनु भएको थियो, यो सूर्यनारायण यताबाट झुल्किसक्नु भएको छ। सम्पूर्णमा जय श्री राधे, जय श्री राधे। सबैजनाले चाहिँ अवलोकन गर्नुहोला है। जय श्री राधे, जय श्री राधे। ल शुभ बिहानी सम्पूर्णमा, गुड मर्निङ। ल जय श्री राधे, जय श्री राधे। यो चाहिँ राधाकृष्ण मन्दिर। ओम कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। ओम नमः शिवाय। ओम श्री परमात्मने नमः। जय श्री राधे। यो चाहिँ साक्षात् हिमालय उहाँ छन् हाम्रो भगवान शिवजी बस्ने कैलाश पर्वत पनि यतै हो। कैलाश पर्वत ससुराली गृह निवास चाहिँ यतै हो हाम्रो भगवान जगदीश्वर शिव भगवानको। जय श्री राधे। ल जय श्री राधे।